नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द, म सन्तोष बेके थापा। अब हामीले कार्यक्रम चलाउँदा पनि विश्वभरका हाम्रा आम दर्शकलाई भन्नुपर्ने भएको छ, नमस्कार, म फलानु, यहाँलाई सुनै सुनको देशबाट हार्दिक स्वागत छ। बारीमा बाली फल्दैन तर यहाँ सुनका कुरा भइरहेका छन्। कुनै बेला लङ्कामा सुन हुन्थ्यो तर कान बुच्चै हुन्थे, लासाका बगरमा सुनका कण भेटिन्थे, नेपालीहरूले खोज्थे र टोकेर नक्कली हो कि सक्कली छुट्याउँथे। तर अहिले देशैभरि सुन छ, बासँग सुन छ, छोरासँग सुन छ, पुनसँग सुन छ, महरासँग सुन छ, प्रहरी, वकिल, कर्मचारी सबैसँग सुन छ। मानौ यो देश स्वर्ण भूमि हो। अहिले एमाले र माओवादीका केही नेतासहित सुन तस्करीका माफियाहरूको एक एक सूची बाहिर आएको छ दर्शकवृन्द, जहाँ प्रहरीले लाखौं डिल गरी अभियुक्तलाई भगाएकोदेखि घर बनाउन पैसा मागेको विषय समेत जाँचबुझ आयोगले बाहिर ल्याएको छ। गृहमा रविको इन्ट्रीसँगै सुनको सुगन्धमा देशलाई दुर्गन्धित बनाएकाहरूलाई धमाधम जेल कोच्ने बाटो खुलेको छ। आजै मात्र प्रहरीले पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुनलाई पक्राउ गरेको छ 60 किलो सुन प्रकरणमा। रविको यो एक्सनलाई नेपाली जनताले ट्रेलरका रूपमा मात्रै लिएका छन्। अब पुरा फिल्म हेर्नका लागि छोरा पुन मात्रै होइन, बाउ पुनलाई समेत कानुनी दायरामा ल्याउनै पर्ने भएको छ। सीआईबीको नेतृत्वमा बसेर ठुला भिआइपीहरूलाई जेल कोचेकी ब्युरो प्रमुख किरण बज्राचार्यलाई हेड क्वार्टर तानिएको छ। सुनको बछिटाले बज्राचार्यलाई समेत लपेटेपछि चर्चाका बीच खिन्न भएर हिँड्नुको विकल्प उनीसँग भएन। बज्राचार्यमाथि अभियुक्तलाई कारबाहीबाट जोगाएको आरोप छ। फलत सरकारले उनको ठाउँमा एआइजी श्यामलाल गेवालीलाई पठाएको छ। तर चोरलाई चाबी थमाए जस्तो अहिले आलोचना भइरहेको छ, किनकि यता बज्राचार्यबाट जिम्मेवारी खोसेर गेवालीलाई पठाएको सार्वजनिक भयो, उता सुन तस्करीका मुख्य मध्येका बिचौलिया जीवन चलाउनेले श्यामलाल गेवालीले आफूसँग 1 करोड माग गरेको अडियो भिडियो सार्वजनिक गरेका छन्। यदि त्यसो हो भने श्यामलाललाई समेत कानुनी कटघरामा भ्याउनुपर्छ, तर अहिले सीआईबी प्रमुख बनाएर सरकारले उपहार दिएको छ। बाँकी हेरौँ रिपोर्टमा।
बा पुन, छोरा सुन र माओवादी पार्टी साफ भएर लसुन हुने छनक देखिएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुनमा साइनो भएकाहरूको हातमा हतकडी लगाउन गृहमन्त्री रवि लामिछानेलाई ग्रिन सिग्नल दिएका छन्। यसले अब गृहमा रविको इन्ट्रीसँगै सुनको सुगन्ध त्याग्न नसकेका माओवादी कमरेडहरू धमाधम जेल जाने बाटो खुल्दैछ दर्शकबिन। यसको पहिलो सुरुवात रोशनी काण्डले जेल गएर अनुभव लिएका माओवादी उपाध्यक्ष तथा पूर्व सभामुख कृष्णबहादुर महराबाटै सुरु हुने देखिन्छ। महराका छोरा राहुल भेपमा 9 किलो सुन प्रकरणमा यसअघि नै थुनामा छन्। सुनको सुनामीले माओवादी नेताहरूलाई एकपछि अर्को गर्दै लपेटेपछि आजित भएका प्रचण्डले सम्भवतः यसै कारण गृहमन्त्री लामिछाने मार्फत जेल कोच्न हरियो सङ्केत देखाएका हुन्। सुनको साइनो पुनसम्म भन्ने विषय यसअघि नै चर्चामा आएका बेला पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका जेठा छोरा जितेन्द्रले चिनिया तस्करसँग हाँका हाँकी लिखितम गरेर सुनको कुम्लो हालेको विषय समेत प्रमाणसहित सार्वजनिक भएको थियो। सम्भवतः सुनकै सहयोगले नन्दबहादुर पुनले आलिसान बङ्गलो ठड्याएको आशंका छ। 10 वर्ष अघि कपनमा 2 कोठा भाडामा लिएर बस्ने नन्दबहादुरले रातारात काठमाडौँको दहचोकमा 5 रोपनी जग्गा लिएर बडेमानको बङ्गलो ठड्याएको भन्दै सम्पत्ति छानबिन हुनुपर्ने माग उठेको छ।
मैले सौभाग्य पाएको थिएँ 10 वर्ष अगाडि उहाँ कपनको कुनै ठाउँमा एउटा डेरामा 2 कोठामा बस्नुहुन्थ्यो सभामुख महोदय। आज 5 रोपनी जग्गामा आलिसान दरबारमा उहाँ राज भइबक्सेको छ। म चाहन्छु त्यो पैसा कहाँबाट आयो।
जेठा छोरा जितेन्द्रसँगै अर्का छोरा दिपेश यसअघि नै सुन तस्करी प्रकरणमा मुछिएका पात्र हुन्। बाउको शासनमा छोरा ग्याङले चकचकी गरेर तस्करीको सुन भित्र्याएको भेद अहिले खुल्दै गएको छ। शक्तिमा भएका माओवादीका छोरा ग्याङ र भाइ भारद्वाजले समेत आफन्तीको आड भरोसामा सुन तस्करी गरेर नेपालमा सुनको लङ्का बनाउन खोजेको विषय अब ओपन सेक्रेट जस्तै भएको छ। यसअघि नै अर्थमन्त्री वर्षमान पुनका भाइको 60 किलो सुन तस्करीका मुख्य अभियुक्त बेल्जियन नागरिक दावा छिरिङसँग व्यापारिक साझेदारी देखिएको थियो। पुनहरूको सुनप्रतिको ताजुब लाग्दो मोह अहिलेको प्रतिवेदनमा उल्लेख छ। को को परे कारबाही सिफारिसमा? केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी किरण बज्राचार्य, अतिरिक्त महानिरीक्षक एआइजी सीआईबी प्रमुख।
सञ्जय सिंह थापा प्रहरी उपरीक्षक एसपी अनुसन्धान समितिका संयोजक, दुर्गा दाहाल प्रहरी नायब उपरीक्षक डीएसपी, रुगम कुँवर प्रहरी नायब उपरीक्षक डीएसपी। सुन तस्करीबारे छानबिन गर्न गठित जाँचबुझ आयोगले अनुसन्धानमा सीआईबीको गम्भीर त्रुटि औँल्याएको छ। सुन तस्करीमा संलग्न भएको भनिएका जीवन चलाउनेसँग आयोगले वाट्सएप मार्फत बयान लिएको थियो। उक्त बयानपछि सीआईबी प्रमुख र सुन तस्करीको अनुसन्धानमा संलग्न प्रहरी अधिकारीको भूमिका शङ्कास्पद देखिएको आयोगको ठहर छ। बिचौलिया चलाउनेले सीआईबीले आफूसँग घुस मागेको सनसनीपूर्ण बयान दिएका छन्। उनले प्रहरी हिरासतबाट छुट्न 60 लाखको बार्गेनिङ भएको र 30 लाखमा डिल भएर पैसा जुटाउन भन्दै सीआईबीको हिरासतबाट मुक्त भएको बयान आयोगलाई दिएको उल्लेख छ।
2-3 दिन पछाडि एकजना डिएसपी दुर्गा दाहाल भन्ने आउनुभयो। उहाँले मलाई बाजेको सेकुवामा भेट्नुभयो। म 50-60 हजार बिल पनि तिरेँ। उहाँले मलाई 60 लाख अफर गर्नुभयो, पैसा दिनु पर्यो, सञ्जय थापाको घर बन्दैछ भन्नुभयो उहाँको एसपी, त्यहाँको एसपी।
डीएसपी दुर्गा दाहालले एसपी सञ्जय थापाको घर बनाउनु छ भन्दै 60 लाख मागेको चलाउनेको दावी छ। आयोगले प्रहरीका पूर्व महानिरीक्षक सर्वेन्द्र खनालको भूमिका पनि शङ्कास्पद भएको बताएको छ। सुन तस्करीका आरोपित जीवन चलाउनेले सर्वेन्द्र खनालको नाम पोलेकोमा सीआईबीका अधिकारीले बयान लिएको कागजको पाना नै च्यातेको प्रतिवेदनमा औँल्याइएको छ। त्रुटिपूर्ण अनुसन्धान गरेको र सुन तस्करीमा संलग्न व्यक्तिलाई सीआईबीमै बोलाएर बयान लिएपछि कागज गरेर छोड्दै भगाउन भूमिका खेलेको गम्भीर आरोप पनि प्रहरी अधिकारीमाथि लगाइएको छ। आयोगले तयार गरेको 485 पृष्ठ लामो प्रतिवेदनको 13औं अध्यायमा कारवाही सिफारिस गरिएको छ। यद्यपि सीआईबीको हकमा भने ठूला ठूला भ्रष्टाचारका फाइल पल्टाउन थालेपछि एआइजी किरणलाई तह लगाउने नियतले राजनीतिक नेतृत्वले प्रहरीलाई डामेको आशंका समेत गरिएको छ। किरणकै नेतृत्वमा ललिता निवास जग्गाका काण्डमा दोषी ठहर भएका भाटभटेनीका मालिक मिनबहादुर गुरुङ र अर्का शक्तिशाली व्यापारिक घराना विनोद चौधरीका भाइ अरुण चौधरीलाई बाँसबारी जग्गा हिनामिना प्रकरणमा सीआईबीले पक्राउ गरेर अनुसन्धान चलाएको थियो। सीआईबीले अन्य ठाउँका ठूला जग्गा घोटालाको बिग अपरेसन चलाउन लागेकै बेला यही मौकामा उनलाई नेतृत्वबाट हटाउन सुनको अस्त्र प्रयोग गरिएको एकातर्फ चर्चा छ। उनको ठाउँमा श्यामलाल गेवाली ल्याउने तयारी गरिएको छ। गेवालीमाथि सीआईबीलाई डामेका तस्कर जीवन चलाउनेले गम्भीर आरोप लगाएका छन्। आइजिपी बन्न 2 करोड मागेको तर नदिएपछि आफूलाई सुनमा फसाएको आरोप लगाएका छन्।
श्याम गेवालीसँग मेरो राम्रै सम्बन्ध थियो पहिला। उहाँले चाहिँ आइजिपी हुनको लागि मसँग 2 करोड जति माग्नु भएको थियो, उहाँकै घरमा बोलाउनु भएको थियो, म उहाँकै घरमा गएको हो। अनि मैले उहाँलाई 2 करोड रुपियाँ दिन इन्कार गरेँ, मसँग छँदै थिएन पैसा, कहाँबाट दिने। त्यसपछि उहाँसँग सम्बन्ध अलिक चिसो चिसो भएको थियो। फेरि यता सीआईबीमा चाहिँ फोन गरेर जीवनलाई किन भगाएको हो भनेर उता एउटा गेम खेल्ने, यता चाहिँ मलाई भाग भन्ने, यता मलाई भगाउने र उता चाहिँ मलाई मुद्दा हाल्न लाउने। रवि दाईलाई उहाँले चाहिँ एकदम हातमा राख्नु भएको छ। रवि दाईलाई उचालेर नारायण काजीलाई लगाएर मलाई प्रतिवादी बनायो। हेर्नुहोस्।
विमानस्थल भन्सार अरुण पोखरेल तत्कालीन भन्सार प्रशासक मुक्ति श्रेष्ठ एपमा लुकाएर तस्करी गरिएको सुनको अनुसन्धानमा त्रुटि देखिएको ठहर छ। झलकराम अधिकारी सहसचिव अधिकारी नेपालमा तस्करीको सुन भित्र्याउने मध्येका एक गोल्ड माफिया हुन्। उनको तस्कर दावासँग बाक्लै हिमचिम र उठबस हुने गरेको तथ्य वाट्सएपमा गरिएको शङ्कास्पद कुराकानीले पुष्टि गरेको थियो। सुन तस्करसँगको दोहोरो संवाद सार्वजनिक हुँदा पनि शक्ति केन्द्रलाई प्रभावमा पार्न सफल अधिकारी यसअघि तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठको आशीर्वादले उम्किएका थिए। तर अहिले रविको हातमा सुनको प्रतिवेदन परेपछि सुन तस्करी गराएर अकुत कमाउने अधिकारीको कठालो समात्न रवि आफै तम्सिएका छन्। भीमकान्त भण्डारी विद ल्याबका सञ्चालक 60 किलो सुनमा संलग्न आरोपमा भीमकान्त भण्डारी विरुद्ध मुद्दा चलाउन सिफारिस गरिएको छ। सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगले उनलाई मुद्दा चलाउन सिफारिस गरेको हो। सुबु केसी सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगले सुन तस्करीमा सुबु केसीको कनेक्सन देखिएको ठहर गरेको छ। केसी पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालका साथी हुन्। 60 किलो सुनमा उनको संलग्नता देखिएको आयोगको निष्कर्ष छ। सर्वेन्द्रको भूमिकामाथि प्रश्न उठेकै बेला उनका साथी पनि तानिएका छन्। दावा छिरिङको मोबाइलको फरेन्सिक जाँच गर्दा 20,000 अमेरिकी डलर सुबु प्रताप केसीको अमेरिका स्थित वेल्स फार्गो ब्याङ्कमा जम्मा गरेको उल्लेख भएको विवरण छ। तर सीआईबीले त्यसतर्फ गम्भीर अनुसन्धान नगरेको आयोगको निष्कर्ष छ। यद्यपि पूर्व आइजिपी खनालले सुन प्रकरणमा आफूलाई मुछेको भन्दै खण्डनसहितको प्रतिक्रिया दिएका छन्।
म त्यो भन्दै हिँड्ने पनि होइन, गर्नुहोस् के छ भने। प्रतिवेदनमा भएका सबैलाई कारवाही गर्नुपर्छ, नभए सबैलाई बाटोमा लतार्ने अवस्था पनि आइपुग्छ। अब
तस्करीको सुन अनुसन्धानमा शङ्कास्पद भूमिकामा देखिएका प्रहरीका दुईजना डिएसपीलाई जिम्मेवारीबाट हटाइएको छ। सुन तस्करीबारे छानबिन गर्न बनेको उच्च स्तरीय आयोगले कारवाही गर्न सिफारिस गरेका डिएसपी द्वय रुगम कुँवर र दुर्गा दाहाललाई प्रहरी प्रधान कार्यालय तानिएको हो। गृहमा रविको रापताप बढेसँगै सुनको लहरोले फेरि एकपटक पहरो गर्जने सङ्केत देखाएको छ। रविले पनि यतिका विषय सार्वजनिक गरेर सुनका चुरा लगाउने पुनहरूका हातमा फलामे कडी लगाउन सकेनन् भने फेरि उनी पनि कालो धब्बा लगाएर बिदा हुनेछन्। तर रविको जोस र हुटुटीले तस्करमाथि कारवाही हुने आम मानिसमा आशा पलाएको छ।
सुन तस्करीका मुख्य संरक्षक वर्दी लगाएकै प्रहरीका केही उच्च अधिकारी देखिए, जसलाई सीआईबीले जोगाएको थियो। फलत सीआईबीको नेतृत्वमा पुगेर ठुला ठुला काण्डहरूको फाइल खोल्न सफल एआइजी किरण बज्राचार्यमाथि समेत निकै ठुलो प्रश्न उठाएर कारबाही सिफारिस गरिएको छ। तान्नुपर्ने र लहरो पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनसम्मै जोडिएको सङ्केत जाँचबुझ आयोगले गरेको छ, तर समय अभावका कारण अनुसन्धान त्यहाँसम्म नगएको जिकिर समेत गरेको छ। अब जोडिएका र तानिएका पात्रहरूको कठालो समातेर जेल कोच्ने समय हो। तर यता सुन तस्करीको रिपोर्ट आएर कारबाही प्रक्रिया अघि बढेकै बेला कङ्ग्रेस अत्तालिएको छ। शुक्रबार नै गृहमन्त्री रवि लामिछानेले सुन तस्करीको अध्ययन प्रतिवेदन बुझाएर प्रधानमन्त्रीबाट ग्रीन सिग्नल पाएका छन्। तर यता कङ्ग्रेसले संसदमा हंगामा मचाउँदै राजीनामा माग गरेको छ। हिजो मन्त्रीको झन्डा हल्लाउँदै निर्दोष नागरिकको ज्यान लिने कारक मन्त्री ठहरिँदा पनि कङ्ग्रेसलाई पचेकै थियो। अर्बौं भ्रष्टाचारको आरोपमा कङ्ग्रेसकै बहालवाला मन्त्री झन्डा हल्लाउँदै बयान दिन जाँदा पनि चलेकै थियो। तर अहिले रवि लामिछाने पदमा गएको 2 दिन भएको छैन, कङ्ग्रेसले राजीनामा माग्ने हतारो छ। के यो मुद्दा सकिएपछिको अवस्था हो? नत्र सुन तस्करहरूको सूची गृहमन्त्रीको हातमा छ। कङ्ग्रेसले साथ दिएर कारबाहीको दायरामा ल्याउन भूमिका खेल्नु कता हो कता, उल्टै मुद्दालाई गिजुल्ने जस्तो काम काङ्ग्रेसबाट हुँदैछ। के होला कारण? झाँक्रीको भेषमा सर्वसाधारण ठग्दै हिँडेका लट्टे झाँक्रीको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। दर्शकबिन, आजभोलि ठग बहुरूपी रङ लिएर समाजमा सलबलाएका छन्। कोही साधुको भेषमा ठग्छन् अनि कोही ठग्नलाई साधु बन्छन्। कोही धामी झाँक्रीको भेषमा आएर झारफुकको बहाना बनाएर ठगेर कुलेलाम ठोक्छन्। यस्तै सामाजिक सञ्जालमा भाइरल भएर अहिले ठगी धन्दा चलाएका चर्चित ठगका महाराज लट्टे झाँक्रीको विषयमा चर्चा गर्दैछौँ। अन्धभक्तलाई लट्ठेले लट्ठ्याएर 1,35,000 ठगेपछि एकजना वृद्ध आमा हाम्रो सम्पर्कमा आएकी छिन्। बर्गेल्ती युट्युबर बोकेर भिडियो कैद गर्न लगाई लट्ठेले निको पारेको भन्दै झारफुकवाला दृश्य हाल्न लगाएर बिरामी महिला र पुरुषको भिड जम्मा गर्ने लट्य नेपालको कानुनभन्दा माथि भएर निस्किएका छन्। महिलालाई बोक्सी करार गरेर समाजमा देश फैलाउने काम गरेका लट्टेको सटर अहिले पनि खुलम खुल्ला चलिरहेको छ। बरु ताजुब लाग्दो विषय त के छ भने समाजमा बोक्सी रहेको भन्दै महिलाहरूमाथि झारफुकको बहानामा चरम यातना दिनेलाई ठाउँको ठाउँ पक्राउ गरेर जेल कोच्नुपर्ने व्यक्तिलाई नै प्रहरीले पहरासहित सुरक्षा दिइरहेका छन्। सयौंको भिड उतारेर आफ्नो धन्दा चलाएका सुभाष गुरुङ उर्फ लट्टे झाँक्रीले कसरी ठग्छन् त्यो देखाउँदैछौँ यो रिपोर्टमा। एकजना लट्टे हुन् कि जट्टे नाम गरेका ढोङ्गी झाँक्री छन् दर्शकवृन्द, जसले आफ्नो नाम छुपाएर लट्टेको आवरणमा नेपाली ठग्ने सटर खोलेका छन्। जुन गोरुको सिङ छैन उसकै नाम तिखे भने जस्तो मुडुलो कपाल छ उसकै नाम लट्य। युट्युबमा नेपाली आकाश छपक्कै ढागेका यिनै पाखण्डी ढोङ्गी लट्टेको ठगी धन्दाको उजागर गर्दैछौँ, जसले उपचारको नाममा टुनामुना गरी लाखौँ रुपैयाँ ठगेर धेरैलाई बिल्ली बाट बनाएका छन्। त्यसमध्ये केही हाम्रो सम्पर्कमा आएका छन्। पहिला उपचारको नाममा लट्टे झाँक्रीको आतंक हेरौँ, त्यसपछि ठगीको थप उजागर गर्नेछौँ। लट्टेले बोक्सी भगाउने भन्दै उपचारका लागि उनको शरणमा पुगेकी एक महिलालाई जबरजस्ती खुट्टा समातेर बल्दै गरेको आगोमा पैतला झोसेको यो दृश्य हेर्नुहोस्। लट्टेको अखडामा उपचारको आश लिएर पुगेकी महिला उल्टै खुट्टा टेक्न नसक्ने सख्त घाइते भएर फर्केकी छन्। लट्टे झाँक्रीको आतंकमा पर्दा महिलाको खुट्टा आगोले हेरि नसक्नु गरी छिया छिया पारेर पोलिएको छ। अब यो अर्को दृश्य हेर्नुहोस्। म मसानको खरानी घस्थेँ अनि मुर्कुटाको माला लगाउँथे। नेपालमा 100मा 90% बोक्सी डङ्किनी छन् र 10% मात्रै झाँक्रीहरू छन्। एकजना मनुवा आफ्ना तिग्रा मुसार्दै बकिरहेका छन्। अगाडि साक्षीको रूपमा छन् आफूलाई लट्टे झाँक्री भनेर चिनाउने ढोङ्गी सुभाष गुरुङ।
हेर्दा यी पुरुष हुन्, तर यिनलाई लट्टेले 300 वर्ष पुरानो बजाइ भन्छन्। यिनको शरीरबाट भूत निकाल्ने यो शैली हेर्नुहोस् त। गुरुको चरणमा भन्दै पुगेका अन्धभक्तले जानी नजानी लट्टेलाई खुसी पार्न जबरजस्त रूपमा आफ्नो शरीरमा काली माता चढेको जस्तो गरी बकिरहेका छन्। अधवैश्य पुरुषको बकाइमा 10% झाँक्री छन् भनेपछि खुसीले गदगद भएका लट्टेले हाँसोको फोहरा छाड्छन् अनि भिडियो कैद गर्ने व्यक्तिले पछाडिबाट भन्छन्, गुड स्याबास।
नेपालमा 100मा 90% जति बोक्सी डङ्किनी माताहरू मात्रै छ र 10% मात्रै धामी झाँक्री छ।
गुड, ल स्याबास।
हाक्का हाक्की समाजमा महिलालाई बोक्सी करार गरेर लट्टेले मौसमी खेती पार्दा अन्धभक्तको भिडले लट्टेलाई थप प्रोत्साहन दिइरहेको छ। यस्ता खाले क्रूप विषय सार्वजनिक भइसक्दा समेत प्रहरी प्रशासन मौन छ। अझ उदेक लाग्दो त के छ भने लट्टेले आफ्नो अखडामा अदृश्य महिलालाई बोक्सी करार गरेर झारफुक गर्न आएकाहरूलाई असभ्य भाषामा त त र मम गर्दा पनि अन्य महिलाहरू यसैमा रमाइरहेका छन्। अर्कालाई बोक्सी भन्नेले हामीलाई पनि बाँकी नराख्ला भनेर कसैको दिमागमा घुसेको छैन। अझ सोझो भाषामा महिलाहरूलाई बोक्सी भन्नु नै हामीलाई पनि भन्नु हो भनेर थोरै पनि कसैको दिमागमा चेत फिरेको छैन। बरु उनीहरू आफूलाई बोक्सीले सताएको भन्दै ठग लट्टे झाँक्रीलाई होस्टेमा हैँसे गरिरहेका छन्। यही अन्धभक्तको भिड बुझेका कपाल बिनाका लट्टेले तन्त्र मन्त्रको नाममा झुक्क्याएरै ठगी धन्दा चलाइरहेका छन्। लट्टे भारतीय मुलुकका नागरिक हुन्। यिनले काठमाडौँ सहित पूर्वी जिल्ला मोरङमा पनि आफ्नो ठगीको साम्राज्य विस्तार गरी सटर खोलेका छन्। अहिले लट्टे नेपाल छिरेका छन्। काठमाडौँ पछि मोरङमा धन्दा चलाएका यी केही दिन नेपाल आउने र यसै गरी टिपन टापन पारेर भारत छिर्ने गरेका छन्। कुखुराको मासु भनेपछि बास बस्ने लट्टेले अधिकांश बिरामी भएर झारफुक गर्न आउनेहरूलाई कुखुरा चढाउन लगाउने गरेका छन्। झाँक्रीको आवरणमा लट्टेले हद पार गरेर एक बालिकालाई जिउँदो कुखुरो लुच्न लगाएको यो अर्को अमानवीय दृश्य हेर्नुहोस्।
देखा चल राइट, पुरा खाएर जा त, पुरा खा।
हामीले अहिलेसम्म देखाएको दृश्यले लट्टेको झाँक्री भेषमा उपचार आतंक मात्रै झल्किन्छ। अब लट्टेले कसरी नेपाली ठग्छन् त्यसको भित्री पाटो देखाउँदैछौँ। उपचारका लागि लट्टेको अखडामा छिर्न तपाईँले सुरुमा मूल गेटमै प्रवेशका लागि 3000 दाम तिर्नुपर्छ। त्यसपछि मात्रै लट्टेको दर्शन भेट पाइन्छ। चलाक मनुवा लट्टे जुनसुकै बेला पक्राउ पर्ने डरले आफ्नो ठगी धन्दाको दोकान एकै ठाउँमा थापेर बस्दैनन्। उनी शिविर जस्तै ठाउँ ठाउँमा खुद्रे पसल थापेर त्यहाँ ठगेपछि अर्को जिल्ला छिर्छन्। लट्टेले झाँक्रीको आवरणमा काठमाडौँ ठगेर अहिले पूर्वी जिल्ला मोरङ पसेका छन्। एउटा जिल्ला सकिसकेपछि लट्टे त्यहाँबाट पाइतो सर्दै अर्को नयाँ ठाउँको खोजीमा निस्किन्छन्। लट्टे झाँक्रीको धन्दामा सारथीको रूपमा केही युट्युबर छन्। उनीहरू बिरामीबाट रकम असुल्छन् र लट्टेसँग भाग शान्तिमा बगली गरम पार्छन् अनि झाँक्रीले बिरामी निको पारेको भन्दै युट्युबमा भिडियो हालेर सर्वत्र प्रचार गर्छन्। वर्षौंदेखि युट्युबर र लट्टे झाँक्रीको सेटिङमा फस्टाएको यो धन्दाको सेटिङ यति बेला आएर च्यातिएको छ। लट्टे झाँक्री र 100+ नाम गरेको युट्युबकी सञ्चालिका सम्झना राई मिलेर काठमाडौँ मनमैजुकी 75 वर्षीय गीता थापालाई ठगेपछि लट्टेको मुखुन्डो उत्रिएको छ।
हेर छोरी, मेरो छोरो निको बनाएर लैजानु भने त आउने बित्तिकै पैसा पो चाहिने उनीहरूलाई। मैले लगेर वहाँ बाटोमा भेटेर ट्याक्सीमै गुरुलाई भित्रै दिएँ, त्यो नानी बाहिर निक्ल्यो, 35,000 दिएँ।
लट्टेले उपचारको नाममा गीता थापाबाट 1,35,000 असुलेका छन्। थापाले आफ्नो छोराको उपचारका लागि लट्टेलाई उक्त रकम दिएकी थिइन्, तर छोराको बिमार 20 को 19 नभएपछि गीताले आफू ठगिएको भन्दै लट्टे झाँक्रीसँग रकम फिर्ता मागेको यो टेलिफोन संवाद सुन्नुहोस्।
के गर्नुहुन्छ, पैसा फिर्ता दिने कि के गर्ने त? फिर्ता गरिदिन्छु। अनि त्यो नानीसित पनि मागिदिनुहोस्, त्यो नानीसित नि।
1,35,000 मध्ये 1 लाख लट्टेले र 35,000 युट्युबर सम्झनाले खल्तीमा हालेकी थिइन्। वृद्ध आमालाई ठगेर 35,000 झम पारेकी सम्झनाले पैसा फिर्ता माग्दा ल्याउन लान गरेको भन्दै बहानाबाजी गरिरहेको यो संवादमा सुन्न सकिन्छ। हामीले सम्पर्क गर्दा यी युट्युबरले आफ्नो र झाँक्रीको बचाउ गर्ने प्रयास गरेकी छन्।
तपाईँले लिएको 35,000 पनि त्यो पनि दिनु पर्यो।
अन्त सुन्नु न, तपाईँले दिनुहुन्छ आउने जाने भाडा दुनियाँ गरेर तपाईँकोसँग लगेको?
तपाईँलाई आउने जाने गरेको 25,100 मैले तिरेको छु।
सुन्नु, त्यस्तो कुरा गर्नुहुन्छ भने तपाईँले जग्गा नपाउनुहुन्न, बुझ्नुभयो?
शरीर कापेर छोरा ढल्ने गरेपछि मानसिक तनावमा परेकी गीता थापाले छोरालाई थाहै नदिई लट्टे झाँक्री र युट्युबर सम्झनालाई पैसा हात लगाएकी थिइन्। तर अहिले छोरा पनि उस्तै बिरामी र झाँक्रीले सन्चो गर्छु भनी लिएको रकम समेत फिर्ता नदिएपछि उनी थप पीडामा छिन्।
मलाई पैसा ठुलो थिएन, मेरो छोरो बिरामी बिसेक भए मलाई त्यही ठुलो।
लट्टेले रकम फिर्ता दिन्छु भनेर कबोल गरे पनि अहिलेसम्म पीडितलाई फिर्ता दिएका छैनन्। युट्युबर बोकेर हिँड्ने लट्टेले केहीलाई बगली गरम पारिदिएर आफ्नो पक्षमा सबै बिरामीलाई निको पारेको भाष्यवाला भिडियो खिच्न लगाएर मान्छे तानिरहेका छन्। यही भिडियोका भरमा लट्टेका पछि सयौं अन्धभक्तहरूको भिड लाग्ने गरेको छ। हामीले देखाएको यो रिपोर्टले लट्टे झाँक्रीप्रति दुई कानुन आकर्षित हुने देखिन्छ। पहिलो झारफुकको नाममा चरम यातना अनि दोस्रो महिलाहरूलाई बोक्सी भन्दै समाजमा द्वेष फैलाउने घृणित कार्य गरेको। कति लट्टेका परम भक्तहरूलाई हामीले यतिका तिता शब्द खर्च गर्दा मन काटक्क काटेको होला। डालोले छोपेको चिज डोकोले छोपेको दिन देखिन्छ भने जस्तै लट्टेको अत्याचारले सीमा नाघेपछि अहिले भण्डाफोर भएको छ। झाँक्रीको आवरणमा लट्टेको निर्मम अत्याचार प्रहरी प्रशासनले हेरेर बस्छ कि लट्टेलाई पक्राउ गरेर समाज भाँडिनबाट जोगाउँछ, त्यो भने हेर्न बाँकी छ। कुमारी ब्याङ्कको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। अहिले देशमा ब्याङ्क तथा वित्तीय संस्थाको अवस्था हेर्दा एकपछि अर्को सङ्कटपूर्ण अवस्था छ। आर्थिक मन्दी भएर, पैसा सकिएर वा सरकारले निकै कडा गरेर होइन दर्शकवृन्द, सर्वसाधारण बचतकर्ताले पैसा जम्मा गर्छन् र त्यो पैसालाई ब्याङ्कहरूले मनोमानी ढङ्गबाट अपचलन गरिरहेका छन्। फलत ब्याङ्कहरू नै सङ्कटमा पर्ने र निक्षेपकर्ताको रकम नै जोखिममा पर्ने अवस्था बनेको छ। ब्याङ्कहरूको स्वास्थ्य स्थिति राम्रो छैन, फलत एकपछि अर्को खराब वित्तीय अवस्थाका सूचकहरू सार्वजनिक भइरहेका छन्। त्यसमध्ये अहिले कुमारी ब्याङ्क सङ्कटमा चल्दैछ। त्यो कसरी हेरौँ रिपोर्ट।
बैंकहरूमध्ये खराब कर्जाको सबैभन्दा डरलाग्दो ग्राफको अवस्था यति बेला कुमारी बैंकले बेहोरिरहेको छ। यसै पनि बैंकहरूको मनोमानी र खराब कर्जाको भारले वित्तीय अवस्था नै डामाडोल बन्दै गएको भन्दै एकपछि अर्को बैंक जोखिममा परिरहेका बेला कुमारी बैंकको पछिल्लो वित्तीय अवस्थाले समेत आम लगानीकर्ता र निक्षेपकर्तालाई झस्काउन थालेको छ, जसमा बैंक सञ्चालक र उपल्लो ओहदाका कर्मचारीको मनोमानी र धितोभन्दा अधिक मूल्याङ्कन गरी ऋण दिने प्रचलन नै कारक मानिएको छ, जसले कुमारीमा रकम जम्मा गरेका बचतकर्ता र ऋणीहरू दुवै जोखिममा पर्ने अवस्था आएको हो। पछिल्लो पटक सार्वजनिक भएको यो खराब कर्जाको तथ्याङ्क हेरौँ, जहाँ सबै वाणिज्य ब्याङ्कहरूभन्दा बढी अर्थात् 4.97% खराब कर्जा कुमारी ब्याङ्कको छ, जबकि गत वर्षको पुस मसान्तसम्मको यही खराब अवस्था मात्र 3.15% थियो, तर अहिले बढेर जोखिम समेत थपिएको छ। खराब कर्जा ह्वात्तै बढेर इम्पेयरमेन्ट चार्जमा कमाएको ठूलो रकम प्रोभिजन गर्नुपर्दा ब्याङ्कको वितरण योग्य मुनाफा ऋणात्मक बन्न पुगेको छ। त्यसैले खराब कर्जाको असरले कुमारी ब्याङ्कलाई सङ्कटतर्फ धकेलेको छ।
जब अब ब्याङ्कहरूको लोन नउठ्ने अवस्था आउँछ, लोन नउठ्ने अवस्था आउँदाखेरि त्यो धितोहरू चाहिँ कतिपय लिलाममा जान्छ। ब्याङ्कहरूको चाहिँ अब लोन नउठ्ने अवस्था हुँदाखेरि अलिकति बढ्दै जाने भन्ने कुरा त्यो स्वाभाविक हुन जान्छ। वित्तीय क्षेत्र पनि जस्तो वित्तीय क्षेत्रबाट प्रवाहित भएको कर्जा पनि सर्वसाधारणको चाहिँ निक्षेप नै हो। त्यो निक्षेपलाई चाहिँ संरक्षण पनि गर्नुपर्छ। त्यो डुब्नु भनेको चाहिँ यतापट्टि ब्याङ्क डुब्नु भनेको यतापट्टि चाहिँ भनौँ न एउटा निक्षेप पनि डुब्नु हो नि त। त्यसले गर्दा यी दुईटालाई सन्तुलनमा राखेर नेपाल राष्ट्र ब्याङ्कले एउटा गाइडेन्स दिएको हुन्छ।
कुमारी बैंक खराब कर्जाको दलदलमा भासिएर सङ्कटपूर्ण बन्नुको कारण उसले ऋणीहरूलाई दिएको कर्जा उठाउन सकिरहेको छैन। मूलत मनपरी रूपमा कर्जा प्रवाह गरेकै कारण सङ्कटको सामना गर्नु परेको हो, जसको उदाहरण दिनेश कुमार महतो हुन्। महोत्तरी भङ्गाहाका दिनेश कुमार महतोलाई बैंकले 1 अर्ब 80 करोड भन्दा बढी रकम ऋण प्रवाह गरेको छ, तर महतोले झन्डै 1.5 वर्षदेखि ऋणको सावा ब्याज समेत तिरेका छैनन्। व्यवस्थापक र बैंकका उच्च ओहदाका कर्मचारीको मिलेमत्तोमा ऋण लिएका उनको धितो लिलाम गर्ने प्रक्रिया अघि बढेको थियो, तर कम धितो भएका कारण न लिलाम भएको छ न बैंकको कर्जा उठ्ने अवस्था छ। किनकि पछिल्लो समय देखिएका प्रकरण जस्तै यहाँ पनि कम धितोमा अधिक मूल्याङ्कन गरी ऋण प्रवाह भएको देखिन आएको छ। मूलत यसरी मनोमानी तरिकाले ऋण प्रवाह भएको रकम आम सर्वसाधारणको निक्षेप थियो, तर बैंकको लापरवाहीले अर्बौं ऋण प्रवाह भएर उठ्नै नसक्ने अवस्था बनेको हो। कुमारी बैंक डुब्नुको अर्को कारण मेडिकल व्यवसायी दुर्गा प्रसाई जस्ता अभियन्तालाई उसले अर्बौं ऋण दिएको छ, तर वर्षौं बितिसक्दा समेत एक सुको झार्न पाएको छैन।
परसाईलाई कुमारी बैंककै नेतृत्वमा 4वटा वाणिज्य बैंकले 1 अर्ब 77 करोड ऋण प्रवाह गरेका थिए। त्यसमध्ये 100 करोड त कुमारी बैंककै छ। कतिसम्म भने दुर्गा परसाईले चलाउने भनेको मेडिकल कलेजको मूल्याङ्कन उनीहरूले 22 गुणा बढी गरेका थिए। तर अहिले न परसाईलाई मेडिकल कलेज सञ्चालनका लागि सरकारले सम्बन्धन दियो, न ऋण उठ्ने अवस्था छ। बरु 8वटा बैंक वित्तीय संस्थाबाट 5 अर्ब 57 करोड ऋण लिएका परसाईले बैंकहरूको ऋण मिनाहा गर्नुपर्ने अभियान नै चलाएका छन्। परसाईको सम्पत्ति लिलाम गर्नुपर्छ भन्ने राष्ट्र बैंकको नेतृत्वलाई समेत खुल्लम खुल्ला चुनौती दिइरहेका छन्।
एमालेको तर्फबाट गएको छ क्या, अँध्यारो न अँध्यारो जहिले ज्वरो आएको अनुहार गरे जस्तो नि। त्यो त मारवाडीको मुन्सी हो, विशाल ग्रुपको। मलाई के भन्छ अरे थाहा छ? यसलाई यहीँबाट च्यालेन्ज गर्छु। दुर्गा परसाईको त्यो लिलामीमा लैजा भन्छ अरे। मैले के भने मेरो लिलामीमा लगेका दिन त्यो मुन्सीको नि घरबाट बाहिर निस्किने स्थिति हुँदैन।
पछिल्लो अर्को तथ्याङ्कलाई हेर्दा बैंकको जोखिम रेट पनि बढेको छ। केही अघि सार्वजनिक भएको सञ्चालन जोखिमको तथ्याङ्कलाई हेर्दा कुमारी बैंक सबैभन्दा माथि 4%मा छ, जसको समग्र जोखिम भने 3% रहेको छ। कुल आँकडामा 8% सहित सबैभन्दा धेरै जोखिम रहेको बैंकको सूचीमा कुमारी बैंक छ। यसको अर्थ बढी जोखिम भएका बैंकलाई थप बिजनेस गर्न कठिन हुन्छ। थप बिजनेस गर्न नसकेपछि नाफा बढाउन सकिँदैन अनि नाफा बढाउन नसकेपछि लगानीकर्तालाई दिने प्रतिफल पनि बढ्दैन। त्यसै कारण होला सायद यसपटक कुमारी बैंकका लगानीकर्ताहरूले लाभांश नपाउने भएका छन्। राष्ट्र बैंकका अनुसार कुनै पनि बैंकमा जोखिम सम्पत्तिको तुलनामा प्राथमिक पुँजी अनुपात 8.5% हुनुपर्छ, तर कुमारी बैंकमा यस्तो अनुपात 8.03% मात्र रहेको छ। यही कारण बैंकका शेयरधनीहरू यस वर्ष हातलागो शून्य अवस्थामा छन् नै। कुमारी बैंकभित्र पनि सङ्कट थलिएको बुझ्न मुस्किल छैन।
हाम्रो सबैभन्दा ठुलो कन्सर्न ब्याङ्कमा कुनै व्यक्तिले रकम जम्मा गर्छ भने त्यो पूर्णतः उसले सुरक्षित पाउनुपर्छ र हुनुपर्छ भन्ने हो। तर ब्याङ्किङ सिस्टमभन्दा केही लगानीकर्ताको चाहना अनुसार कारोबार हुँदा ब्याङ्कहरू खराब कर्जामा डुबेको विश्लेषणहरू भइरहेका छन्। पछिल्लो केही दिनको सेयर कारोबारलाई हेर्दा समेत सेयर किन्ने भन्दा बढी बेच्नेहरू छन्। ब्याङ्कहरूमा अहिले एउटा स्थिति व्यापक चलेको छ, कमिसन खाएर लोन दिने, त्यसका लागि धितो जस्तो सुकै होस् तर अधिक मूल्याङ्कन गरी असीमित ऋण प्रवाह गर्ने। यही गरेकै कारण अहिले ठुला ठुला ब्याङ्कका उच्च तहका कर्मचारीहरू जेलको हावा खाइरहेका छन्। यस्तो अवस्था नआओस्, ब्याङ्कहरू समयमै सचेत बनी नागरिकको धन रक्षातर्फ केन्द्रित बनाउन् र सिस्टमभित्र बसेर काम गरौँ, नत्र सर्वसाधारणले निक्षेप झिक्न थाले भने टाट पल्टिनुभन्दा अर्को विकल्प आउने छैन। हौस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ, नमस्कार।